गुड इभिनिङ सर म्याडमहरू। अब आज तपाईँसँग खेलकुद पुरस्कार विश्व घटनामा नेपालका विषयहरूलाई चर्चामा ल्याउँछु। विश्व प्रतिवेदनमा नेपाल हेरौँ, खुसीमा, दुखीमा, शान्तिमा, समृद्धिमा के केमा नेपालको अवस्था 2024मा 25को त धेरै आएको छैन, एक दुईवटा मात्रै आएका छन्, म्याक्सिमम चाहिँ 24का हुन्छन्। 24वटा हामी त्यो कुरालाई फोकस गरेर जान्छौँ। विश्व प्रतिवेदनमा नेपाल है। विश्व प्रतिवेदनमा नेपाल है। विश्व प्रतिवेदनमा नेपाल 2024 र 25 को अवस्थामा है। त्यो उज्यालो आउँछ है। जस्तो शक्तिशाली पासपोर्टमा नेपाल, शक्तिशाली पासपोर्टमा 2025मा नेपाल विश्वमा 101 स्थानमा छ, 101 स्थानमा। गत साल 103मा थियो, अहिले 101मा। अब यस्तोमा पहिलोमा जानुपर्ने, अन्तिममा जानुपर्ने भयो भने मैले यो पाटोलाई ख्याल गर्नु भन्छु, त्यसलाई गरौँला, नभए हामी नेपाललाई मात्रै फोकस गर्छौँ। अनि जलवायु जोखिममा नेपाल, जलवायु जोखिमको पनि 2025मा आएको छ। नेपाल विश्वमा 69 स्थानमा छ, 69 जलवायु जोखिममा। अब 24 छन्। खुसीमा नेपाल, खुसीमा नेपाल 2024मा मार्च 20मा नयाँ आउँछ है। यो माविसम्म अब अफिसरसम्मलाई होला, फर्दर आउँदा अर्को आइसकेको हुन्छ। खुसीमा मार्च 20, हरेक वर्ष मार्च 20 खुसी दिवस हुने, त्यसैमा तथ्याङ्क निकालिन्छ। 2024 नेपाल 93 स्थानमा। अब खुसी आफैमा महत्त्वपूर्ण सूचक भावनाले खुसीमा विश्वको पहिलो स्थानमा कुन छ भनेर फिनल्यान्ड। खुसीमा विश्वमा पहिलो भन्यो भने फिनल्यान्ड भन्नु होला है, फिनल्यान्ड। किनकि खुसी शान्ति, जस्तो हामी शक्तिशालीलाई सिङ्गापुर त्यति फोकस गरेनौँ, जलवायु जोखिमलाई गरेनौँ, तर हजुरको हामी खुसी र शान्तिलाई विश्वको पहिलो स्थान ख्याल गर्छौँ। विश्वमा सबैभन्दा बढी खुसी देश भनेको फिनल्यान्ड, फिनल्यान्ड है, फिनल्यान्ड त्यहाँ पहिलो पनि भन्नुभयो, अन्तिम भनेर हामी यसमा गएनौँ है। ए कहिले आयो 92मा, 92मा आएर फेरि लु त आशा 92 भनेर फेरि आज मार्च 20 हो, आज मार्च 20 हो र उसो भए भोलितिर आयो होला मार्च 20 खुसी दिवस हो भने आज एक दिन आउँछ है। आज मार्च 20 हो, मार्च 20 हो कि हो, मार्च 20 होला, ठिक छ, भोलि आउँछ, अब आउँछ, फेरि ख्याल गरेन कि आज 20 हो ल भनेपछि आज हेरौँला एकपटक साइट पनि हामीले पनि है, खुसी भनेर है। कहिले 91 पढेको, 2025मा 92 आएछ, ल 2025मा 92 आएको छ अरे है। ल ठिक छ, 25मा 92। यो अफिसरलाई, शिक्षक सेवाको माविलाई पहिलो होइन, फेरि उहाँहरूले त अब क्वेसन बनिसक्यो होला, नभए यति केही पनि 25मा 92 आएको छ अरे भनेर एकपटक वर्ल्ड ह्याप्पिनेस डे भनेर हेर्नु होइन, त्यस्तो पुरानै हुन्छ भन्ने त हुँदैन, पुरानै हुन्छ भन्ने त हुँदैन, क्वेसन कहिले बन्छ भन्ने हुन्छ। अब क्वेसन बनिसक्यो भए पुरानै हुने हो, बन्दैछ भने पछिको नि हुन्छ, 10-15 दिनमा त त्यस्तो रिस्क लिन सकिँदैन है। त्यसले गर्दा बनिसकेको छ कि बन्दैछ भन्ने कुरा हो। यसो गरौँ, 25मा 92 एकपटक भइगयो, ल आज हेरेको 92 सकिहाल्यो, ल 25मा 92, ए आज रहेछ, मैले त होइन होला है, ख्यालै गर्नु। 25को एकपटक हजुरले पनि है, खुसीमा नेपाल 2025मा 92 स्थानमा छ भने अब यसलाई एकपटक हजुरले पनि यसो ख्याल गरौँला है, अन्त म पनि हेरौँला, त्यस्तो भयो भने चेन्ज गरौँला। अब त्यस्तै शान्ति, शान्तिमा नेपाल 2024मा, शान्तिमा नेपाल विश्वमा 80औं स्थानमा है, शान्तिमा 80। शान्तिको पनि एक नम्बर खोल्नुपर्छ। विश्वको सबैभन्दा बढी शान्ति देश हो आइसल्यान्ड। विश्वको सबैभन्दा बढी शान्ति देश हो आइसल्यान्ड। आइसल्यान्ड। मलाई टेलिग्रामको लिङ्क थाहा हुँदैन क्यारे, सरबाटै अहिले भन्नु होला सरले, मलाई टेलिग्रामको लिङ्क चाहिँ थाहा हुँदैन है। आइसल्यान्ड विश्वको सबैभन्दा बढी शान्ति, विश्वमा एक नम्बर शान्तिमा आइसल्यान्ड शान्तिमा। त्यस्तै नवप्रवर्तन, न्यू इनोभेसन, नयाँ नयाँ कुरा खोज्नेमा नेपाल विश्वमा 2024मा 109 स्थानमा छ। अब न्यू इनोभेसन हाम्रोमा के हुन्छ र त्यति धेरै स्थानमा जाने कुरै भएन, 109 स्थानमा छ न्यू इनोभेसनमा। दिगो विकास सूचाङ्क 2024 नेपाल 95, 95। दिगो विकास सूचाङ्क 2024 नेपाल विश्वमा 95 स्थानमा छ। आतङ्कवाद 2024 नेपाल विश्वमा 45 स्थानमा छ। आतङ्कवादमा 45, दिगो विकासमा 95, आतङ्कवादमा 45। भोकमरीमा नेपाल, भोकमरी 68, भोकमरीमा नेपाल 2024मा 68 स्थानमा छ भने कानुनको शासन 2024 नेपाल विश्वमा 71 स्थानमा छ, 71, 71 स्थानमा कानुनको शासनमा। ए 69, 71 त गत साल सरी, 69 स्थानमा कानुनको शासनमा। अब आर्थिक समृद्धि र आर्थिक स्वतन्त्रता दुईटा हेरौँ, त्यसले कहिलेकाहीँ झुक्काउँछ। आर्थिक स्वतन्त्रतामा 130, आर्थिक समृद्धिमा 110। आर्थिक स्वतन्त्रतामा 130, आर्थिक स्वतन्त्रता 2024 नेपाल विश्वमा 130 स्थानमा र आर्थिक समृद्धिमा, समृद्धि भनेको छ कि स्वतन्त्रता कहिलेकाहीँ झुक्काएको देखिन्छ। समृद्धिमा नेपाल 2024मा 110 स्थानमा। अनि जैविक विविधता, यो त गत साल र अहिले एउटै छ। जैविक विविधतामा नेपाल 2024मा पनि 49औं स्थानमा, 23मा पनि त्यही। अब भ्रष्टाचारमा नेपाल 2024मा विश्वमा ख्याल गर्नु भएकै छ 107 स्थान। भ्रष्टाचारको त अङ्क पनि ख्याल गर्नुपर्छ, 34 अङ्क सहित। गत साल 108 स्थान 35 अङ्क थियो, अहिले 34 अङ्क भनेको अङ्क घट्दै जानु भनेको 100 नम्बरसम्म हेरिन्छ। जति अङ्क घट्दै गयो त्यति भ्रष्टाचार बढी हुन्छ भन्ने मान्यता राखिन्छ। भनेको गत सालभन्दा अहिले नेपालमा भ्रष्टाचार बढेछ। अब भ्रष्टाचारमा हेर्दा हजुरले विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक, कम भ्रष्टाचार हुने मुलुक, सार्कमा बढी भ्रष्टाचार हुने मुलुक, कम भ्रष्टाचार हुने मुलुकलाई पनि हामीले ख्याल गर्नुपर्छ है। विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन हो? दक्षिण सुडान सकेर अहिले होइन त। विश्वमा बढी भ्रष्टाचार हुने मुलुक दक्षिण सुडान, दक्षिण सुडान। विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक दक्षिण सुडान। विश्वमा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क, 180 देशको तथ्याङ्क निकालेको छ। विश्वमा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क हो भने सार्कमा बढी भ्रष्टाचार हुने मुलुक कुन हो? सार्कमा बढी भनेपछि त अफगानिस्तान कन्फर्म छ होइन त। र सार्कमा कम भ्रष्टाचार हुने मुलुक भन्यो भने भुटान। अब भ्रष्टाचारलाई हामी अङ्क पनि हेऱ्यौँ, स्थान पनि हेऱ्यौँ, विश्व पनि हेऱ्यौँ, सार्क पनि हेऱ्यौँ। भ्रष्टाचारलाई त्यसरी हेर्छौँ भ्रष्टाचारमा है। त्यहाँ नेपाल मात्रै हेरेर पाइएन क्या त्यस्तोमा। अब त्यस्तै मानव विकास सूचाङ्कलाई पनि त्यस्तै हेर्छौँ है। एसडिआई मानव विकास सूचाङ्क 2024 आएको छैन, जुन जुलाईतिर आउँछ क्यारे। 2023मा मानव विकास सूचाङ्कमा 2023मा नेपाल विश्वमा 146 स्थानमा अङ्क कति हो? 0.601 अङ्क भन्छ नि त। अङ्क 0.601, स्थान 146, मानव विकास सूचाङ्क 2023। मानव विकास सूचाङ्कमा विश्वमा शिक्षा, स्वास्थ्य, रोजगारीमा विश्वमा राम्रो भन्यो भने कुनमा छ? स्विजरल्यान्ड, राम्रो स्विजरल्यान्ड। विश्वको मानव विकास सूचाङ्क खराब भएको देश कुन हो? 191 देशको सूचक दिएको छ, यहाँ पनि दक्षिण सुडान नै छ है अन्तिममा। अनि सार्कमा मानव विकास सूचाङ्कमा अगाडि कुन छ राम्रो? यहाँ चाहिँ श्रीलङ्का जानुपर्छ। मानव विकास सूचाङ्कको राम्रो भनेको श्रीलङ्का हो। खराब कुन हो त? खराब त अफगानिस्तान नै हो। यसरी हेर्नु त, केही कुरालाई स्थान अङ्क विश्व सार्कमा हेरिँदो रहेछ, केही कुरालाई विश्वको पहिलो र पहिलो मात्र हेर्दो रहेछ, केहीलाई सार्कसँग विश्वसँग पनि तुलना गरिँदो रहेछ भनेर यस्तोमा कुनलाई प्रायोरिटी दिने भन्ने हुन्छ। फेरि अगाडिका 5 पछाडिका 5 गरेर हामी 15वटा सूचक गर्थ्यौँ। 15वटा सूचक गर्दा अगाडिका 5वटा, पछाडिका 5वटा, सार्कका 8वटा, 8 5 13 5 18, 18 इन्टु 15 गरौँ त 200-300 सूचक घोक्न सकिँदैन। यसरी नै जानु होला है। अब त्यस्तै खेलकुदका गतिविधिहरू, खेलकुद गतिविधिहरू अस्ति एउटा आइसिसी के ट्रफी भएको थियो है, के अरे आइसिसी च्याम्पियन ट्रफी भन्ने भएको थियो, के अरे नवौँ आइसिसी च्याम्पियन ट्रफी, नवौँ आइसिसी च्याम्पियन ट्रफी। ल अब खेलकुदमा जाउँ त। ल खेलकुदमा है, खेलकुद गतिविधिहरूमा है, खेलकुदमा नयाँ नवौँ आइसिसी च्याम्पियन ट्रफी, नवौँ आइसिसी च्याम्पियन क्रिकेट है ट्रफी 2025। अब यस्तोमा पुरै मिति चाहिँदैन। यसको आयोजक राष्ट्र हो पाकिस्तान र युएई। आयोजक कहाँ भएको थियो? पाकिस्तान र युएई आयोजक राष्ट्र, जसको विजेता हो भारत। आयोजकलाई कोष्टमा राखेको छु है। विजेता भारत, उपविजेता न्युजिल्यान्ड, उपविजेता न्युजिल्यान्ड, विजेता भारत, उपविजेता न्युजिल्यान्ड। यति यहाँबाट बढी भएन है यसलाई। भारतले यो अहिलेसम्म 3 पटक जितेको छ, 3 पटक जितेको छ, अरू खासै हिस्ट्रीमा यसको छैन है। त्यस्तै केपी ओली कप फुटबल भएको छ काठमाडौँमा, मच्छिन्द्र र त्रिभुवन। KP Oli cup football, KP Oli cup football 2081 यो काठमाडौँ दशरथ रङ्गशालामै भएको थियो, काठमाडौँ भएको थियो, जसको विजेता हो मच्छिन्द्र क्लब, मच्छिन्द्र क्लब। उपविजेताको हो त्रिभुवन आर्मी भन्नुहुन्छ, Tribhuvan army. KP Oli cup football 2081 काठमाडौँमा भएको थियो, विजेता मच्छिन्द्र क्लब, उपविजेता त्रिभुवन आर्मी। त्यस्तै यो वर्ष सम्पन्न भएको छ आहारारा गोल्ड कप।
आहारा गोल्ड कप पोखरामा हुन्छ हरेक वर्ष। उज्बेकिस्तानको टिमले जितेको छ आहारा गोल्ड कप 2081। आहारा गोल्ड कप 24औं भनेर गइन, 2081। यो आहारा गोल्ड कप त पोखरामै हुन्छ, ढुक्कै छ। यसको विजेता हो ब्ल्याक बुल्स भन्ने छ, ब्ल्याक बुल्स क्लब उज्बेकिस्तान विजेता। उपविजेता हो, उपविजेता आहारा गोल्ड कपको उपविजेता हो नेपाल प्रहरी, नेपाल प्रहरी। अर्को प्राय आहारा गोल्ड कप पनि सोधेको देखिन्छ है, चर्चितै हो। त्यसले गर्दा ब्ल्याक बुल्स क्लब उज्बेकिस्तान विदेशी क्लब छ विजेता, उपविजेता नेपालकै भइहाल्यो, नेपाल प्रहरी। त्यस्तै यो वर्ष भएको छ सभापति कप फुटबल 2081। सभापति कप फुटबल, सभापति कप फुटबल 2081 यो पनि काठमाडौँको दशरथ रङ्गशालामै भएको थियो। सभापति कप 2081 दशरथ रङ्गशालामै भएको थियो, जसको विजेता हो सभापति कप 2081 को विजेता हो सङ्कटा क्लब, सङ्कटा क्लब, सङ्कटा क्लब। उपविजेता हो, उपविजेता बागमती क्लब। सभापति कपको विजेता सङ्कटा, उपविजेता बागमती। त्यस्तै बुढा सुब्बा गोल्ड कप भएको छ धरानमा, बुढा सुब्बा गोल्ड कप भएको छ धरानमा। बुढा सुब्बा गोल्ड कप 2081 धरानमा भएको छ, जसको विजेता हो बुढा सुब्बाको विजेता हो new road corner team, NRT भन्छ, न्यु रोड कर्नर टिम। उपविजेता हो, उपविजेता बुढा सुब्बाको उपविजेता हो चर्च बोइज, चर्च बोइज भनेको राष्ट्रिय क्लबहरूमा भएकोमा हामी विजेता र उपविजेता कहाँ भयो भन्छौँ। सामान्यतया नामबाट कहाँ भयो भनेर छुट्याउन सकिन्छ, विजेता र उपविजेता हेरिदिने हो। त्यस्तै अहिले भएको एनपिएल नेपाल प्रिमियर लिग, यो त सोधि पनि सक्यो, धेरै घटना पनि ख्याल गर्नु भएको छ यहाँ। यसलाई प्रिमियर लिगलाई Nepal Premier League cricket, Nepal Premier League cricket NPL 2081 किर्तिपुरमा भएको थियो। NPL Nepal Premier League cricket NPL 2081 किर्तिपुरमा भएको थियो, जसको विजेता हो जनकपुर। पछाडिपट्टिका नाम त ख्याल गर्नु भयो क्या, जनकपुर। उपविजेता हो सुदूरपश्चिम, सुदूरपश्चिम कोही टाइगर्स भनेको छ, कोही रोयल्स भनेको छ, यति भनेपछि हामीले सकिहालिन्छ। अब सुदूरपश्चिमको त अस्ति सोधे पनि छ एनपिएल। नासुलाई मार्कर भन्ने कुराले। अब त्यस्तै चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबल भएको छ। चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबल, चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबल नेपालमै भएको छ दशरथ रङ्गशालामा। अब 2025 पनि यसलाई नेपालमै भएको हो, जसको विजेता हो म्यानमार, विजेता म्यानमार, विजेता म्यानमार, उपविजेता नेपाल नै भइहाल्यो, नेपाल। फाइनलमा कति गोल भएको थियो? 2-0 गोल अन्तरले नेपालले हारेको थियो। नेपालले गोल हान्न सकेका थिएन। म्यानमारले दुई गोल हानेको थियो। म्यानमारको 2 गोल, नेपालको 0 गोल। अनि त्यस्तै यसमा अरू देश चाहिँ किर्गिस्तान र लेबनानले भाग लिएका थिए। अरू दुईटा भनेको किर्गिस्तान र लेबनान। चार देशीय फुटबलमा, महिला फुटबलमा कुन कुन देशले भाग लिएको थियो भन्न सक्छ। अब यहाँ नेपाली खेलाडीहरू जस्तो सावित्रा भण्डारी, चर्चामा आएको नाम सावित्रा भण्डारी अहिले नेपाली फुटबलमा चम्केको खेलाडी हुन्। अर्को रेखा पौडेल, रेखा पौडेल नेपालको फुटबलमा चम्केको खेलाडी हुन्। अर्को प्रीति राई, प्रीति राई पनि नेपालको फुटबल प्रतियोगितामा चम्केका खेलाडी हुन्। अर्थात् रेखा पौडेल, प्रीति राई, सावित्रा भण्डारी, साम्बा कुन खेलसँग सम्बन्धित छन् भन्ने हो त्यसले फुटबलकै भइहाल्यो। अब त्यस्तै आइसिसी महिला क्रिकेट, सरी एसिसी एसियन महिला क्रिकेट लिग, एसिसी T20 महिला क्रिकेट, एसिसी T20 महिला क्रिकेट 2024 को आयोजक राष्ट्र हो श्रीलङ्का, श्रीलङ्कामा भएको थियो, जसको विजेता भारत र उपविजेता, सरी विजेता श्रीलङ्का, विजेता श्रीलङ्का र उपविजेता को हो त? उपविजेता भारत, भारत। अब यस्तोमा नेपालले भाग लिएको छ। नेपालले भाग लिँदै बित्तिकै पहिलो खेल नेपाल कुन देशसँग खेल्यो भन्ने पनि क्वेसन हो है। नेपालले पहिलो खेल कुन देशसँग खेलेको थियो भन्छ? युएईसँग। जित्न त जितेका थियौँ, खेला चाहिँ हामी युएसँग, दुबईसँग खेलेका थियौँ पहिलो गेम, दुबईसँग खेलेका थियौँ। अनि त्यस्तै अन्डर 19 आइसिसी अन्डर 19 महिला क्रिकेट पनि भएको थियो। Under 19 ICC International Cricket Council, ICC International, ACC Asian Cricket Council, under 19 ICC T20 महिला क्रिकेट, महिला क्रिकेट पहिला क्रिकेटको आयोजक राष्ट्र हो 2025मा भएको थियो, यो मलेसियामा भएको थियो, मलेसिया, जसको विजेता भारत हो, उपविजेता दक्षिण अफ्रिका। यसको विजेता भारत, विजेता भारत, उपविजेता दक्षिण अफ्रिका, उपविजेता दक्षिण अफ्रिका। यसमा नेपालले पहिलो गेम कुनसँग खेलेको थियो? नेपालले पहिलो गेम कुनसँग खेलेको थियो? बङ्गलादेशसँग। नेपालले पहिलो गेम कुन देशसँग खेलेको थियो? बङ्गलादेशसँग। विजेता उपविजेता नेपालले पहिलो गेम कुनसँग खेलेको थियो भनेर है। नेपालले भाग लिएका छन् जहिले सुकै नेपालले पहिलो गेम कुनसँग खेल्यो भनेर ख्याल गर्नु। T20 नवौं T20 महिला विश्वकप क्रिकेट, यसबाट अस्ति लुम्बिनीमा क्वेसन भनेको देखेका थिएँ। नवौं T20 महिला विश्वकप क्रिकेट, नवौं T20 महिला विश्वकप क्रिकेट 2024 को आयोजक राष्ट्र हो UAE। पहिला बङ्गलादेशमा हुने भनेको थियो, बङ्गलादेशको प्रधानमन्त्रीलाई सत्ताच्युत गरे हुनाले त्यहाँ सम्पन्न गर्न नसकेर दुबईतिर गएर गराइएको थियो, युनाइटेड अरब इमिरेट्समा, यहीमा, जसको विजेता हो न्युजिल्यान्ड, उपविजेता दक्षिण अफ्रिका। विजेता न्युजिल्यान्ड, उपविजेता दक्षिण अफ्रिका, दक्षिण अफ्रिका। विजेता न्युजिल्यान्ड, उपविजेता दक्षिण अफ्रिका, विजेता न्युजिल्यान्ड, उपविजेता दक्षिण अफ्रिका हेरिदिनु पर्यो। अब 10औं T20 महिला क्रिकेट कहिले र कहाँ हुँदैछ त्यो चाहियो। 10औं T20 महिला क्रिकेट 2026 इङ्ल्यान्डमा हुँदैछ। 10औं T20 महिला क्रिकेट 2026 इङ्ल्यान्डमा हुँदैछ। 10औं इङ्ल्यान्डमा है। अस्ति लुम्बिनीमा सधैँ यही देखाएको थिएँ। 10औं T20 महिला क्रिकेट 2026मा कहाँ हुँदैछ? इङ्ल्यान्डमा, इङ्ल्यान्डमा हुँदैछ। अस्ति लुम्बिनीलाई सोधिसक्यो जस्तो लागेको छ है। अब त्यस्तै पुरुष नवौं T20 पुरुष विश्वकप क्रिकेट, पुरुष विश्वकप क्रिकेट, नवौं T20 पुरुष विश्वकप क्रिकेट 2024 को आयोजक राष्ट्र हो अमेरिका र वेस्ट इन्डिजमा भएको थियो। अमेरिका र वेस्ट इन्डिजमा, जसको विजेता हो भारत, विजेता भारत, उपविजेता हो, उपविजेता कुन हो? दक्षिण अफ्रिका। अन्त लगभग धेरैको क्रिकेटमा त विजेता उपविजेता त लगभग दक्षिण अफ्रिका यत्तिकै हान्दा पनि मिल्ने देखिन्छ। अब त्यस्तै यहाँ पहिलो गेम नेपालले कुन देशसँग खेलेको थियो? नेदरल्यान्डसँग, नेदरल्यान्डसँग खेलेको नेपालले पहिलो गेम नेदरल्यान्डसँग। अन्त हामी सबै हारेका थियौँ, धन्न धन्न दक्षिण अफ्रिकालाई हराएका थियौँ, एक रनले मात्रै हारेका थियौँ दक्षिण अफ्रिकासँग। अब हामीलाई के चाहियो? 10औं T20 पुरुष विश्वकप क्रिकेट कहिले र कहाँ हुँदैछ? 10औं T20 पुरुष विश्वकप क्रिकेट 2026 श्रीलङ्का र भारतमा हुँदैछ। महिला इङ्ल्यान्डमा हुँदैछ, पुरुष श्रीलङ्का र भारतमा हुँदैछ। यसरी हेरिदिने है। लेटेस्ट कहाँ भयो, अब हुने कहाँ हो छ भने त्यसलाई पहिला प्रायोरिटी दिएर हेर्ने। CABA Central Asian Volleyball Association भन्छ काभा। काभा महिला national volleyball league, CABA महिला national volleyball league, volleyball league, volleyball 2024 को आयोजक राष्ट्र हो नेपाल, नेपालमा भएको थियो। विजेता भारत, विजेता भारत, उपविजेता नेपालै भइहाल्यो नि त, नेपाल। काभा महिला national volleyball. South Asian football federation महिला साफ महिला फुटबल 2024, यो फुटबल है, फुटबल मात्रै हो। 2024 को आयोजक राष्ट्र हो नेपाल, महिला फुटबलको फुटबल है। साउथ एसियन फुटबल फेडरेसनको आयोजक राष्ट्र नेपाल हो। त्यसको विजेता बङ्गलादेश, बङ्गलादेश, उपविजेता नेपाल, उपविजेता नेपाल। फाइनलमा कति गोल भएको थियो? 2-1, बङ्गलादेशले 2 गोल हानेको थियो, नेपालले 1 गोल हानेको थियो। फाइनलमा कति गोल भएको थियो भन्ने क्वेसन आइदियो भने 3 गोल भन्ने। कहिलेकाहीँ त्यसरी पनि क्वेसन सोधिन्छ है। फाइनलमा कति गोल भएको थियो, बङ्गलादेशले पनि हानेको र हामीले हानेको पनि जोड्नु पर्यो नि त, त्यसरी 3 goal. South Asian football federation महिला साफ दशरथ रङ्गशालामा भएको थियो। नेपालले 2-1 गोल अन्तरले हारेको थियो। त्यस्तै अहिले युरोकप पनि भएको छ। कति हो? 17औं युरोकप हो। 17औं युरोकप फुटबल, 17औं युरोकप फुटबल युरोपका देश मात्रै भिड्ने हो। 17औं युरोकप फुटबल 2024 को आयोजक राष्ट्र कुन हो? 2024 को आयोजक राष्ट्र जर्मनी। कसको विजेता हो? स्पेन, विजेता स्पेन, उपविजेता हो इङ्ल्यान्ड। यस्तोमा फाइनलमा कति गोल गर्यो भनेर जानु पर्दैन। उपविजेता इङ्ल्यान्ड। इङ्ल्यान्ड। युरोकप फुटबल पनि 4-4 वर्षमा हुन्छ। अब हुने 18औं युरोकप, 18 युरोकप 2028 कहिले र कहाँ आउँदैछ? 2028मा बेलायत र आयरल्यान्डमा। अब हुने कहाँ हो? बेलायत र आयरल्यान्ड। 17औं जर्मनीमा भयो, विजेता स्पेन, उपविजेता इङ्ल्यान्ड। 18औं 2028मा बेलायत र आयरल्यान्डमा हुँदैछ। अनि कोपा अमेरिकी फुटबल पनि भएको छ। फुटबल प्रतियोगिताको विश्वको सबैभन्दा पुरानो फुटबल प्रतियोगिता हो। 48औं कोपा अमेरिकी फुटबल, 48औं कोपा अमेरिकी फुटबल 2024 को आयोजक राष्ट्र हो अमेरिका। अमेरिकामा भएको थियो। यसको विजेता हो अर्जेन्टिना। अर्जेन्टिना विजेता, उपविजेता कोलम्बिया। कोलम्बिया। अब 49औं कोपा अमेरिका हुने भनेर भनेको छैन, 48सम्म मात्रै भन्यो, किनकि कोपा अमेरिकामा कति कति वर्षमा हुन्छ भन्ने पनि क्वेसन होइन। एकपटक 2 वर्ष बिराउँछ, एकपटक 4 वर्ष बिराउँछ। त्यसले गर्दा अब 49औं कहाँ हुने भनेर अझै आइसकेको छैन, आयो भने ख्याल गर्नुपर्ने हुन्छ हामीले। त्यस्तै 33औं ग्रीष्मकालीन ओलम्पिक 2024मै सम्पन्न भएको छ। 33औं ग्रीष्मकालीन ओलम्पिक गर्मीमा खेलाउने ग्रीष्मकालीन, जाडोमा खेलाइने शीतकालीन। अब 33औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालले कति खेलमा भाग लियो, कतिजना खेलाडी गए, तिनीहरूको नाम सहित हेर्नुपर्ने हुन्छ हामीले। विश्वका कति देश खेले? 33औं ग्रीष्मकालीन ओलम्पिक, 33औं ग्रीष्मकालीन ओलम्पिक। अब सामान्यतः यसको मिति पनि सोध्ने चलन छ है, पुरै मिति 2024 जुलाई 26 देखि अगस्त 11 सम्म, जुलाई 26 देखि अगस्त 11 सम्म कहाँ भएको थियो? आयोजक राष्ट्र फ्रान्सको पनि पेरिसमा भएको थियो। 33औं ग्रीष्मकालीन ओलम्पिक 2024 जुलाई 26 देखि अगस्त 11 सम्म फ्रान्सको पेरिसमा भएको थियो। यसमा विश्वका 206 देशले भाग लिएका थिए। कति देशले भाग लिए 33औं ग्रीष्मकालीन ओलम्पिकमा? यो ओलम्पिकमा विश्वका धेरै देश सहभागी हुन्छन्। 206 देश सहभागी, विश्वका 206 देशले भाग लिएका थिए। यसमध्ये कति खेल खेलाइएको थियो? 32 खेल समावेश। 206 देशले भाग लिएका थिए, 32 खेल खेलाइएको थियो, 32 खेल खेलाइएको थियो। अब नेपालबाट कतिजना खेलाडीले कुन खेलमा भाग लिए भनेर हेर्नुपर्छ। नेपालबाट भाग लिने स्यान्टु श्रेष्ठ, स्यान्टु श्रेष्ठ टेबल टेनिस कुन खेलसँग सम्बन्धित भन्ने है। स्यान्टु श्रेष्ठ, स्यान्टु श्रेष्ठ। त्यस्तै सन्तोषी श्रेष्ठ एथलेटिक्स, सन्तोषी श्रेष्ठ एथलेटिक्स दौड Santoshi. Manita Shrestha, Manita Shrestha judo, Manita judo. Alexander Shah, Alexander Shah स्विमिङका हुन्, पौडी एलेक्जेन्डर शाह। डुवाना लामा, डुवाना लामा, डुवाना लामा पनि स्विमिङकै हुन्। डुवाना लामाको त सोधिसकेका क्वेसन हो, कुन खेलसँग सम्बन्धित भनेर यो वर्ष पौडी। Prince Dahal badminton, Prince Dahal, Prince Dahal badminton र Susmita Nepal shooting, Susmita Nepal, Susmita Nepal shooting, shoot गर्ने सुटिङ। भनेको नेपालबाट 7 जना खेलाडी 6 खेल, नेपालबाट 7 जना खेलाडी 6 खेल, 4 जना महिला 3 जना पुरुष। 7 जना खेलाडी 6 खेल, किन पौडीमा दुईटा छन्। 7 जना खेलाडी 6 खेल, 3 जना पुरुष 4 जना महिलाले ग्रीष्मकालीन ओलम्पिकमा भाग लिएका थिए। यी खेलाडी कुन खेलसँग सम्बन्धित छन् भनेर सोधिने क्वेसन हो। नेपालले कुनै पनि पदक जित्ने कुरो भएन, जितेका छैन ग्रीष्मकालीन ओलम्पिकमा। पारा ओलम्पिकमा जितेको, अहिले म नाम लिन्छु पारा ओलम्पिकको। अब नेपालले नजिते पनि पदक तालिकामा ग्रीष्मकालीन ओलम्पिकमा पदक तालिकामा पहिला क्रम हेर्नुहोस्। 1 नम्बरमा अमेरिका, 1 नम्बरमा अमेरिका सबैभन्दा बढी पदक जित्ने अमेरिका 140 स्वर्ण सहित कुल 126 पदक जितेको छ। अमेरिकाले 40 स्वर्ण सहित 126 पदक जितेको छ। 40 स्वर्ण 40 गोल्ड सहित 126, त्यहाँ के अरे ब्रोन्ज 44 अनि सिल्भर 42 भन्दै नजानुस्। 40 स्वर्ण सहित 126 पदक, बढी भयो भने त्यसले क्रम सोध्ने हो। दोस्रो हो चीन, स्वर्ण त 40 नै छन्, स्वर्ण सहित 91 पदक चीनले जितेको छ। तेस्रो हो जापान, 20 स्वर्ण सहित जापानले 45 पदक जितेको छ। 20 स्वर्ण सहित 45 पदक जितेको छ। 45 पदक, 20 स्वर्ण सहित 45 पदक। चौथो अस्ट्रेलिया, अस्ट्रेलियाले 18 स्वर्ण सहित 54 पदक जितेको छ भने पाँचौँमा छ आयोजक राष्ट्र फ्रान्स। आयोजक राष्ट्रले कुल कति पदक जित्यो भन्ने पनि क्वेसन। फ्रान्सले 16 स्वर्ण सहित 64 पदक जितेको छ। ल, मेन त हामीलाई क्रममा सोध्ने हो, बढी जित्ने कुन हो भने अमेरिका। अब टोटल भनेर यस्तोमा सोधेको देखिँदैन पनि, अनि जोडा मिला भनेको पनि देखिँदैन यस्तोमा। हामी क्रम पहिलो प्रायोरिटीमा हेर्ने, अर्को भयो भने स्वर्णलाई आधार मानेर हेर्न सक्नुहुन्छ है। अब 34औं ग्रीष्मकालीन ओलम्पिक, 34औं ग्रीष्मकालीन ओलम्पिक 2028 अमेरिकाको लस एन्जलसमा हुँदैछ। लस एन्जलस कहाँ हुँदैछ? अमेरिकाको लस एन्जलसमा। 35औं ग्रीष्मकालीन ओलम्पिक 2032 कहाँ हुँदैछ? अस्ट्रेलियामा। ख्याल गर्नुभएको छ होला, नेपालले सन् 1964 देखि ग्रीष्मकालीन ओलम्पिकमा भाग लिएको थियो। नेपालले सन् 1964 देखि ग्रीष्मकालीन ओलम्पिकमा भाग लिएको थियो जापानको टोकियोबाट। 1964 18औं ग्रीष्मकालीन ओलम्पिक, 1964 18औं ग्रीष्मकालीन ओलम्पिक जापानको टोकियोबाट नेपालले भाग लिएको थियो। अहिलेसम्म कुनै पनि पदक जित्न सकेको छैन। अब यो ओलम्पिक सकिसकेपछि त्यहाँ पारा ओलम्पिक हुन्छ। पारा ओलम्पिक, ग्रीष्मकालीन ओलम्पिक 4-4 वर्षमा हेर्नुभयो, तर पारा ओलम्पिक चाहिँ 2-2 वर्षमा हुन्छ। पारा ओलम्पिक कति कति वर्षमा भन्यो भने 2-2 वर्षमा। पारा ओलम्पिकमा कस्ता खेलाडीले भाग लिन्छन्? शारीरिक रूपमा अशक्त खेलाडी खेल्ने। पारा ओलम्पिकमा भाग लिने शारीरिक रूपमा अशक्त खेलाडीले मात्रै भाग लिन्छन्। शारीरिक रूपमा अशक्त खेलाडीले मात्रै भाग लिन्छन् पारा ओलम्पिकमा। अपाङ्ग भन्न त पाउनुहुन्छ, तर अपाङ्ग भन्न पाइँदैन अहिले फेरि। बुझ्नलाई अपाङ्ग भनेर भन्न पाउनुहुन्छ, तर अपाङ्ग भन्न पाइँदैन। कि फरक क्षमताको भन्ने हो कि शारीरिक रूपमा अशक्त भन्ने। अपाङ्ग अलि हेपिएको ओढ हो भनिन्छ, त्यो भएर किन भन्नु परेको छ र कसैलाई मर्का पर्ने शब्द चाहिँ सकभर प्रयोग नगर्ने, कसैले पनि अर्कालाई त्यो कुराले असर गर्छ भने त्यही कुरालाई झस्काइरहनु हुँदैन। त्यो भएर शारीरिक रूपमा अशक्त खेलाडी अर्थात् फरक क्षमता भएका खेलाडीले भाग लिन्छन् पारा ओलम्पिकमा। त्यसले गर्दा कति हो भनिएन कि 2024 को पारा ओलम्पिक, 2024 को पारा ओलम्पिक फ्रान्सको पेरिसमा भएको थियो। त्यहाँ ग्रीष्मकालीन ओलम्पिक सकेपछि त्यही खेल मैदानमा पारा ओलम्पिक भएको थियो। पारा ओलम्पिक 2024मा नेपालबाट 3जना खेलाडीले भाग लिएका थिए। खासै 3जना खेलाडीको त्यति नाम महत्त्वपूर्ण हुँदैन। 3जना खेलाडीले भाग लिएकोमा भरत सिंह महता तेक्वान्दोका हुन्। अर्को पलेसा गोवर्धन, पलेसा गोवर्धन त बेसरी चर्चित नाम भइहाल्यो। पलेसा गोवर्धन तेक्वान्दोकी हुन्। नेपाललाई अहिलेसम्म ओलम्पिकको इतिहासमा एक काँस्य पदक जिताउने विजेता। त्यो भएर पलेसा गोवर्धन अब जिके पढुन्जेलको लागि सबैभन्दा महत्त्वपूर्ण नाम, किनकि हाम्रोमा पनि ओलम्पिकको एउटा पदक छ भनेर भन्नको लागि पलेसा गोवर्धनले त्यो अवसर दिइन्। पलेसा गोवर्धन बहिनीको हात छैन, एउटा छोटो छ हात, हात्ती नभएको त होइन, छोटो छ। उनले तेक्वान्दोकै खेलाडी हुन्, एउटा काँस्य पदक जितेकी छन्। ओलम्पिकको इतिहासमा नेपालले काँस्य पदक जितेको एउटा मात्रै हो पारा ओलम्पिक, अरूमा छैन। अर्को भरत बहादुर कुमाल भन्ने छन्। भरत बहादुर कुमाल र भरत सिंह महताले त कुनै पदक जितेनन्, यद्यपि पलेसाले चाहिँ एउटा पदक जितिन्, काँस्य पदक। त्यो भएर नेपाल सरकारले पनि यिनलाई सम्मानार्थ 65 लाख पुरस्कृत गरेको थियो, जसमा कर लिएको थिएन। 65 लाखमा कर छुट गरेको थियो पलेसालाई। त्यही भएर पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित सधैँ महत्त्वपूर्ण नाम। अब त्यस्तै शीतकालीन ओलम्पिक पुरानो त भयो र पनि मैले लेटेस्ट कहाँ भयो अब हुने कहाँ भन्छु है। शीतकालीन ओलम्पिकमा नेपालले त्यति भाग लिँदैन, लिएकै देखिँदैन। शीतकालीन ओलम्पिक जाडोमा खेलाइने हो, हिउँमा खेलाइने हो। शीतकालीन ओलम्पिक 22औं शीतकालीन ओलम्पिक, सरी 24औं शीतकालीन ओलम्पिक 2022 चिनको बेजिङमा भयो। कहाँ भयो? चिनको बेजिङमा। र 25औं शीतकालीन ओलम्पिक 2026 कहाँ हुँदैछ? इटलीमा। शीतकालीन ओलम्पिक पनि 4-4 वर्षमा हुन्छ। शीतकालीन ओलम्पिक 4-4 वर्षमा, ग्रीष्मकालीन ओलम्पिक पनि 4-4 वर्षमा, तर पारा ओलम्पिक 2-2 वर्षमा। शीतकालीन ओलम्पिकमा नेपालले भाग लिएको देखिँदैन, किनकि हिउँमा खेल्ने खेलाडी नेपालले अझै जन्माएको छैन भन्ने भन्नु पाइन्छ। हिउँमै खेलाइने हो यो तसर्थ। अब एसियाड, 19औं एसियाड, एसियाका राष्ट्र मात्र खेल्नेलाई एसियाड भनिएको छ। 19औं एसियाड, 19औं एसियाड, 19औं एसियाड 2023, 19औं एसियाड 2023 कहाँ भएको थियो? चीनको हाङझाउ सहरमा भएको थियो। चीनको हाङझाउ, गाङजाउ, हाङझाउ, यो हाङझाउमा भएको थियो। 19औं एसियाड 2023 को चीनको हाङझाउमा भएको थियो। यसमा एसियाका 45 देशले भाग लिएका थिए, 40 खेल खेलाइएको थियो। 45 देश 40 खेल। अब 40 खेलमा नेपालले कति खेलमा भाग लियो त? नेपालले 29 खेलमा भाग लिएको देखिन्छ। नेपालले 29 खेलमा भाग लिएको थियो। 29 खेलमा भाग लिएको मध्ये नेपालले दुईटा पदक जितेको छ। एउटा रजत पदक जितेको छ, एउटा काँस्य पदक जितेको छ, ब्रोन्ज र सिल्भर। रजत पदक विजेता खेलाडी हुन् नेपालकी एरिका गुरुङ भन्ने बहिनी हुन्। एरिका गुरुङ कुन खेलसँग सम्बन्धित छन्? कराते। एरिका गुरुङ करातेसँग। त्यस्तै काँस्य पदक विजेता कुन हो त? महिला कबड्डी टिम। महिला कबड्डी टिम। अब एउटा खेलाडी भए हेर्नुहुन्थ्यो, कराते, एरिका, एउटा रजत, यो त सबै दोहोरिसकेका क्वेसन। यसरी दुईटा पदक जित्दै नेपाल पदक तालिकामा कति स्थानमा छ? पदक तालिकामा नेपाल विश्व एसियामा कति 33औं स्थान भन्न सक्नुहुन्छ, 33औं स्थानमा। अब हजुरले पदक तालिका, नेपाल त 33 स्थानमा छ भने पदक तालिकामा बाँकी पाँचवटा देशमा जानुहोस् त। एक नम्बरमा चीन, दोस्रो नम्बरमा जापान, तेस्रो नम्बरमा दक्षिण कोरिया, चौथोमा भारत, पाँचौँमा उज्बेकिस्तान भन्ने छ, उज्बेकिस्तान। खासै यस्तोमा क्रम हेरिदिने हो। चीनले 201 स्वर्ण जितेको छ। अब स्वर्ण नजित्ने हुनाले जुत्दैनन्, बराबर स्वर्ण भएको भए कुलमा जान्थ्यौँ। जापानले 52 स्वर्ण, दक्षिण कोरियाले 42 स्वर्ण, भारतले 28 स्वर्ण र उज्बेकिस्तानले 22 स्वर्ण। ल, चीन, जापान, दक्षिण कोरिया, भारत, उज्बेकिस्तान क्रममा जाने। स्वर्ण पदक राख्दैछु। खासै स्वर्ण पदकलाई त्यति प्रायोरिटी नदिने। अब 20औं एसियाड कहिले र कहाँ हुँदैछ, 21औं एसियाड कहिले र कहाँ हुँदैछ, अब उनीहरूलाई पनि ख्याल गरिदिनु त। 20औं एसियाड, 20औं एसियाड 2026 हुनुपर्ने 4-4 वर्षमा हो। कोभिड-19 को कारण 23मा 22मा नभएर 23मा सरेको थियो। त्यसले गर्दा भन्दा त 4-4 वर्षमै भन्ने जापानमा हुँदैछ र 21औं एसियाड 2030 का आउँदैछ, कतारमा हुँदैछ। अब हुने कहाँ हो? जापान र कतार, पछिल्लो दुईटा है। त्यहाँ 38सम्म पुऱ्याइएको छ, त्यसमा नजानु, दुईटा भए पुग्छ, दुईटा भए पुग्छ त्यहाँ। 20औं एसियाड 2026 जापानमा, 21औं एसियाड 2030 कतारमा, 19औं एसियाड चीन। यो एसियाड सम्पन्न भइसकेपछि यहाँ पनि पारा एसियाड खेलाइन्छ। यहाँ पनि पारा एसियाडमा पलेसा गोवर्धनले एउटा काँस्य जितेकी थियो। पारा एसियाड 2019, 2023 चीनको हाङजाउमा भएको थियो, चीनमै भएको थियो, त्यही खेल मैदानमा खेलाइने हो। यसमा नेपालबाट पलेसा बहिनीले भाग लिएकी थिइन्, एकजना मात्र खेलाडीले, पलेसा गोवर्धन। पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित? तेक्वान्दोकै भइहालिन् यिनी पलेसा। यिनले यहाँ पनि एउटा काँस्य पदक जितेकी थिइन्, विजेता। यहाँ पनि काँस्य जितिन्, ओलम्पिकमा पारामा पनि काँस्य जितिन्। त्यो पलेसा गोवर्धन चर्चित नाम भयो। हजुर, हिजो क्लास भएको नि, हिजोको भएको नि, हिजो समसायको अगाडि पाटो सकेका थियौँ, आज खेलकुद पुरस्कारका गतिविधि सकाउने भनेर। अब क्लास जिकेको निरन्तर हुन्छ। अब सन्त खेलमा नवौं राष्ट्रिय खेलकुद, दशौं नभएको सम्मको लागि नवौं राष्ट्रिय खेलकुद पनि महत्त्वपूर्ण भइहाल्छ। 2079 को आयोजक प्रदेश हो गण्डकी प्रदेशमा भएको थियो। अब नवौं राष्ट्रिय खेलकुदको लोगो बनाउने को हुन्? लोगो बनाउने भोलानाथ पौडेल। दशौंको विकास भनेर हामी चर्चा गरेका थियौँ। भोलानाथ पौडेल नवौं राष्ट्रिय खेलकुदको लोगो बनाउने। यसको मस्कट के थियो? प्रतीक चिन्ह। दशौंको के भनेका छौँ? रातो पाण्डा भने जस्तो। नवौंको के थियो? कस्तुरी मृग। कस्तुरी मृग। यसमा कति खेल समावेश गरिएको थियो? 36 खेल। पढ्दा गएर 36 भए हुन्छ त्यहाँ। 36 खेल समावेश गरिएको थियो। 36 खेलमा कति टिमले भाग लिएका थिए? 7 प्रदेश विभागीय टिम 3वटा, सेना, प्रहरी र एपिएफ, सशस्त्र प्रहरी, सेना, प्रहरी र सशस्त्र प्रहरी, एपिएफ र गैर आवासीय नेपाली भनेको जम्मा 11 टिमले भाग लिएका थिए। नवौं राष्ट्रिय खेलकुदमा कति टिमले भाग लिए? 11। 7 प्रदेश, सेना, प्रहरी, सशस्त्र प्रहरीलाई विभागीय टिम भनिन्छ, प्लस गैर आवासीय नेपाली, नन रेसिडेन्स अफ नेपाल। अब हामीलाई के चाहियो? गैर आवासीय नेपालीले कतिवटा राष्ट्रिय खेलकुदमा भाग लिए? आठौँ राष्ट्रिय खेलकुदमा भाग लिए है। नवौं राष्ट्रिय सरी गैर आवासीय नेपालीले आठौँ राष्ट्रिय खेलकुदमा पनि खेले, नवौँ पनि खेले। पहिलो पटक आठौँ राष्ट्रिय खेलकुदबाट भाग लिएका थिए। नवौं राष्ट्रिय खेलकुदमा व्यक्तिगत तर्फ सबैभन्दा बढी स्वर्ण पदक विजेता खेलाडी हुन् डुवाना लामा। डुवाना लामाले 9वटा स्वर्ण जितेकी थिइन्। यिनी पौडीकी हुन्। राष्ट्रिय खेलकुदको इतिहासमा सबैभन्दा बढी पदक विजेता अहिलेसम्म डुवाना लामा, पौडीकी हुन् डुवाना लामा। त्यही भएर डुवाना लामा कुन खेलसँग सम्बन्धित भनेर सोध्यो भन्ने कारणै त्यही हो। गौरिका सिंह, आयशा शाक्य लगायतका खेलाडीहरूले यिनीहरूले अरूले चाहिँ 8वटासम्म स्वर्ण जितेका थिए। अहिले आएर एकैपटक डुवानाले 9वटा स्वर्ण जितिन्। राष्ट्रिय खेलकुदको इतिहासमा सबैभन्दा बढी स्वर्ण पदक विजेता र राष्ट्रिय कीर्तिमान बनाउन सफल अहिलेसम्मकै डुवाना लामा। नवौं राष्ट्रिय खेलकुदकी कान्छी खेलाडी, दोहोरिरहेको नाम हो कान्छी खेलाडी रितिका भूमि। रितिका भूमि कुन खेलसँग सम्बन्धित छन्? पौडीकी हुन्। यिनी 7 वर्षकी, 7 वर्षकी रितिका भूमि पौडीकी कान्छी खेलाडी बन्न पुगी। पदक त जित्ने कुरा भएन रितिकाले, यद्यपि कान्छी खेलाडी, पदक नजिते पनि मन जितिन्छ। नवौं राष्ट्रिय खेलकुदमा पदक तालिका, व्यक्तिगत तर्फ त डुवानाको मात्रै हेऱ्यौँ। पदक तालिकामा 5वटा हजुरहरू जाने। एक नम्बरमा त्रिभुवन आर्मी, जहिलेसुकै एक नम्बरै हुने हो यो फेरि त्रिभुवन आर्मी। त्रिभुवन आर्मीले कति 172 स्वर्ण जितेको देखिन्छ। दोस्रोमा एपिएफ सशस्त्र प्रहरी, सशस्त्र प्रहरीले 65 स्वर्ण जितेको देखिन्छ। तेस्रोमा नेपाल प्रहरी, विभागीय टिमकै बाहुल्यता छ, 61 स्वर्ण जितेको छ। चौथोमा आयोजक गण्डकी प्रदेश, गण्डकी प्रदेशले 32 स्वर्ण जितेको देखिन्छ। र पाँचौँमा हो बागमती प्रदेश, बागमती प्रदेशले कतिवटा पदक जित्यो त? जम्मा 24वटा पदक हात पारेको देखिन्छ। अब जस्तो सबैभन्दा बढी पदक विजेता प्रदेश कुन हो भनेर पनि त क्वेसन सोधिएको छ, गण्डकी प्रदेश। सबैभन्दा बढी पदक कसले जित्यो? त्रिभुवन आर्मी। प्रदेशमा सबैभन्दा बढी कसले जित्यो? गण्डकी प्रदेशले। अब कान्छी खेलाडी रितिका, डुवाना लामा कुन खेलसँग सम्बन्धित छन्? पौडी। यसरी यी पार्ट त सोधिसकेको क्वेसन हो। अनि यसको प्रतीक चिन्ह कस्तुरी मृग।
लोगो बनाउने भोलानाथ पौडेल, खेल 36, यो घटना पनि सोधिसकेका घटना हो। गैर आवासीय नेपालीले कतिवटा राष्ट्रिय खेलकुदबाट भाग लिए, त्यो चाहिँ अझै सोधेको देखिएको छैन है। यसरी नवौँ राष्ट्रिय खेलकुदलाई यति पाटोबाट, अरू त 10औं जेठ 3 देखि 10 सम्म गण्डकी प्रदेशमा, के अरे कर्णाली प्रदेशमा हुँदैछ भनेकै छौँ। यसको प्रतीक चिन्ह रातो पाण्डा भनेका छौँ कि विकास के भन्नेले बनाएका थिए लोगो भनेर पनि हिजो हामी चर्चा गरेका थियौँ। अब त्यस्तै के छ ए विश्वकप फुटबल, 22औं विश्वकप फुटबल, 22औं विश्वकप फुटबल 2022 कहाँ भएको थियो? कतारमा भएको थियो। यसमा कति देशले भाग लिएका थिए? 32 देशले भाग लिएका थिए। 22औं विश्वकप फुटबल कतारमा भएको थियो 2022मा, विश्वका 32 देशले भाग लिएका थिए। यसको विजेता हो, विजेता अर्जेन्टिना, अर्जेन्टिना उपविजेता ख्याल गर्नु भएकै छ, विजेता उपविजेता पक्कै, उपविजेता फ्रान्स, तेस्रो क्रोएसिया, चौथो मोरक्को भन्दै गइन, पुरानो भयो। यहाँका गोल्डन बुट गोल्डन बल पाउने मेसी एम्बाप्पेहरूको घटनालाई पनि म जोडिन्। अब 23औं विश्वकप फुटबल कहिले र कहाँ हुँदैछ? 23औं विश्वकप फुटबल 2026मा तिनवटा देश अमेरिका, मेक्सिको, क्यानाडा, तिनवटा देशमा हुँदैछ। अमेरिका, मेक्सिको, क्यानाडामा हुँदैछ 23औं हो भने 24औं विश्वकप फुटबल कहिले र कहाँ हुँदैछ? 24औं विश्वकप फुटबल, सरी 23औं विश्वकप फुटबलबाट अब 48 देशले भाग लिँदैछन्। 22सम्म 32, 23बाट 48 ख्याल गर्नु भएकै छ। 24औं विश्वकप फुटबल कहिले र कहाँ हुँदैछ? 24औं विश्वकप फुटबल 2030 तिनवटा महादेश हुने भनेको छ। स्पेन, पोर्चुगल, मोरक्को र अर्जेन्टिना लगायतमा है, अर्जेन्टिना लगायतको देशमा हुँदैछ। स्पेन र पोर्चुगल युरोपका महादेश भए होइन त, मोरक्को अफ्रिका महादेश भयो, अर्जेन्टिना लगायतको देश दक्षिण अमेरिका महादेश भयो। दक्षिण अमेरिका भनेको अब हेर्नु त तिनवटा महादेशमा हुँदै गरेको पहिलो विश्वकप फुटबल कुन हो भन्यो भने 36को युरोप, अफ्रिका, दक्षिण अमेरिका तिनवटा महादेशमा हुँदै गरेको पहिलो विश्वकप फुटबल 24 हुने भयो, तिनवटा महादेशमा है। त्यस्तै अब 25औं विश्वकप फुटबल कहिले कहाँ हुँदैछ? 25औं 2034मा साउदी अरबमा हुँदैछ। एउटै देशमा 2030को तिनवटा महादेशमा, युरोप, अफ्रिका, दक्षिण अमेरिका तिनवटा महादेशमा 48 देश त 48 देश नै, 23मा पनि 48, 24मा पनि 48, 25मा पनि 48, पछि केही संशोधन भएन भने 48वटै देश खेल्ने हुन् भनेर जान्यौँ हामी। अब ब्यालेन डियोर अवार्ड फुटबलतर्फको पदक हो यो, फिफा र फ्रान्सले संयुक्त रूपमा दिन्छन्। ब्यालेन डियोर अवार्ड, ब्यालेन डियोर अवार्ड 2024 का अनुसार वर्षको उत्कृष्ट खेलाडी को हो? वर्षको उत्कृष्ट खेलाडी ब्यालेन डियोरका अनुसार वर्षको उत्कृष्ट खेलाडी पुरुष र महिला दुईटा खोज्नुपर्ने हुन्छ। पुरुषमा को हो, महिलामा को हो? पुरुष रोड्री भन्ने छन् स्पेनका। ब्यालेन डियोर अवार्ड 2024मा पुरुषतर्फ रोड्री भन्ने छन्, स्पेनका हुन्। रोड्री खेलाडीको नाम, देश स्पेन। भने महिलातर्फ को हुन् त ब्यालेन डियोर अवार्ड? महिला आइताना बोनमाटी, आइताना बोनमाटी, बोनमाटी यिनी पनि स्पेनकी हुन्। आइताना बोनमाटी पनि स्पेनकी हुन्। गत सालको पनि आइती हुन् महिलामा, अहिलेको पनि आइताना हुन्। पुरुषमा चाहिँ गत सालका मेसी हुन् क्यारे, अहिलेका रोड्री। महिला त गत साल 23 को र 24 को एउटै भइहाल्यो। त्यस्तै पल्सर स्पोर्ट्स अवार्ड, अब नेपालको है, पल्सर स्पोर्ट्स अवार्ड यो पल्सर बाइकले प्रायोजन गरेको हो। 2080 81मा आएर घोषणा गरिन्छ 2080। पल्सर स्पोर्ट्स अवार्ड 2080 का वर्षका उत्कृष्ट खेलाडी पुरुष र महिला दुईटा हेर्नु पर्यो है। यहाँ पनि पुरुष रोहित पौडेल, पुरुष रोहित पौडेल, रोहित पौडेल कुन खेलसँग त भन्नै परेन होला, क्रिकेट भइहाले। महिला एरिका गुरुङ, एरिका गुरुङ बहिनीको त अहिले पनि हामी चर्चा गरिहाल्यौँ। एरिका गुरुङ यिनी कराटे, एरिका गुरुङ पल्सर स्पोर्ट्स अवार्डका वर्षका उत्कृष्ट खेलाडी पुरुषतर्फ रोहित पौडेल, महिलातर्फ एरिका गुरुङ। त्यस्तै अब people's choice award, Pulsar sports अवार्डले पनि दियो people's choice award. People's choice अवार्डबाट कविता भट्ट, कविता भट्ट सम्मानित भएकी छन्। यिनी भलिबलकी हुन्। पिपुल्स चोइस अवार्ड कविता भट्ट भलिबललाई प्रदान गरिएको छ। ल पल्सरबाट दुईटा विधा मात्रै फोकस गरियो, उत्कृष्ट खेलाडी, पिपुल्स चोइस अवार्ड, किन यसले 8-10 वटा विधामा दिन्छ। त्यस्तै best player of the award भनेर फुटबलको प्रितिस राई, पल्सरले होइन छुट्टै हो। Best player of the year यो नेपालले नै घोषणा गर्ने हो 2081 प्रीति राई, फुटबलकी हुन् प्रीति राई, नेपालकी मेसी भनेर पनि नाम कमाएकी छन् प्रीति राईले, यिनी फुटबलकी हुन्। यो पल्सरले दिने होइन है, छुट्टै संस्थाले दिने हो। Best player of the year 2081 Preeti Rai football, Preeti Rai football. यसरी पदकहरू सहित अब हामी खेलकुदको पाटोलाई यहीँ बिर्स्यौँ। अब हामी पुरस्कारको पाटोमा जान्छौँ। पुरस्कार, नोबेल पुरस्कारदेखि मदन पुरस्कार, पहिचान पुरस्कारहरू, अरू के के पुरस्कार छन् तिनलाई सरसर्ती हामी हेर्छौँ त। पुरस्कार है, पुरस्कारमा मदन पुरस्कार भएका मिला ख्याल पनि गर्नुभएको छ, अस्ति दोहोरिरहेको क्वेसन पनि हो, पटक पटक दोहोरिने क्वेसन पनि हो। मदन पुरस्कार, मदन पुरस्कार 2080 मोहन मैनालीको उपन्यास हो मुकाम रणमैदान, मुकाम रणमैदान। मोहन मैनालीको उपन्यास मुकाम रणमैदानलाई मदन पुरस्कार 2080बाट सम्मानित गरिएको छ। मदन गुठीले नै प्रदान गर्ने अर्को पुरस्कार छ जगदम्बा श्री, जगदम्बा श्री पुरस्कार 2080। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव भाषाविद हुन्। योगेन्द्र प्रसाद यादव यिनी भाषाविद हुन्। कुन क्षेत्रमा योगदान गरेका थिए भने भाषाको क्षेत्रमा। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव भाषाविद हुन्। जगदम्बा श्री पुरस्कार र मदन पुरस्कारको राशि 4 लाख नै छ। पुरस्कारमा पैसा सोधिने राशि यही हो, 4 लाख नै छ, 4 लाखबाट बढाइएको छैन। त्यस्तै उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार 2080बाट सम्मानित रोशन शेरचन, रोशन शेरचनको निबन्ध हो, रोशन शेरचनको निबन्ध हो गल्ली संसार, गल्ली संसार, रोशन शेरचनको निबन्ध हो गल्ली संसार। गल्ली संसार निबन्धको लागि उत्तम शान्ति पुरस्कार 2080 प्रदान गरिएको छ।
त्यस्तै लामिछाने गुठी चितवनबाट प्रदान गर्ने तीनवटा पुरस्कार छन् चर्चित: पद्मश्री, साहित्य, साधना र गौरव। पद्मश्री साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार 2080बाट सम्मानित व्यक्ति हुन् प्राध्यापक कृष्णराज गौतम। प्राध्यापक कृष्णराज गौतमको उपन्यास हो अद्वैत। अद्वैत उपन्यासको लागि प्राध्यापक कृष्णराज गौतमलाई पद्मश्री साहित्य पुरस्कार 2080 प्रदान गरिएको छ। पद्मश्री साधना पुरस्कार, पद्मश्री साधना पुरस्कार 2080 दार्जिलिङका पवन कुमार चामलिङ, दार्जिलिङका पवन कुमार चामलिङलाई प्रदान गरिएको छ। पवन कुमार चामलिङ दार्जिलिङका हुन् यिनी। उनको योगदान नेपाली साहित्यमा गरेको योगदान भन्दै पवन कुमार चामलिङलाई प्रदान गरिएको छ पद्मश्री गौरव, सरी साधना। पद्मश्री गौरव, पद्मश्री गौरव, पद्मश्री गौरव, पद्मश्री गौरव 2080 केदार भक्त माथेमा नागरिक समाजसँग आबद्ध व्यक्तित्व हुन्। केदार भक्त माथेमा पहिला टियुका कुलपति पनि उपकुलपति पनि हुन्। यिनी नागरिक समाजसँग आबद्ध व्यक्ति हुन्। अहिले तिनवटै पुरस्कारको राशि 3-3 लाख छ। पद्मश्री साहित्य, पद्मश्री साधना, पद्मश्री गौरव तिनवटै पुरस्कारको राशि 3-3 लाख छ। उपत्यकाभन्दा बाहिरबाट, अर्थात् उपत्यकाभन्दा बाहिरबाट चितवनबाट प्रदान गर्ने पुरस्कार हुन् तिनवटै, चितवनबाट दिइन्छ। राष्ट्रिय प्रज्ञान पुरस्कार, राष्ट्रिय प्रज्ञान पुरस्कार, राष्ट्रिय प्रज्ञान पुरस्कार 2081 डाक्टर सन्दुक रुइतलाई प्रदान गरिएको छ। झापाबाट प्रदान गर्ने पुरस्कार हो राष्ट्रिय प्रज्ञान पुरस्कार, झापाबाट प्रदान गरिन्छ। अहिले डाक्टर सन्दुक रुइत। कहिलेकाहीँ पाउने व्यक्ति महत्त्वपूर्ण भइदिन्छन्, सन्दुक रुइत आफैमा महत्त्वपूर्ण व्यक्ति भए कहिलेकाहीँ पुरस्कार महत्त्वपूर्ण भइदिन्छ। युवा वर्ष मोती पुरस्कार, युवा वर्ष मोती पुरस्कार 2081, युवा वर्ष मोती पुरस्कार 2081बाट सम्मानित व्यक्ति हुन् रङ्गकर्मी केदार श्रेष्ठ। नाटककार केदार श्रेष्ठलाई प्रदान गरिएको छ युवा वर्ष मोती पुरस्कार। लेबाल त्रिरत्न पुरस्कार, यो शिक्षा परिषदले प्रदान गर्ने हो। लेबाल त्रिरत्न पुरस्कार, लेबाल त्रिरत्न पुरस्कार शिक्षा परिषदले नै प्रदान गर्छ हरेक वर्ष। 2081बाट सम्मानित प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। विद्यानाथ कोइराला शिक्षाको पाटोमा सधैँ सुनिरहेको नाम हो, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। लेबाल नेपाली साहित्यमा त्रिरत्नभित्र कुन कुन पर्छन्? लेखनाथ, बालकृष्ण, लक्ष्मीप्रसाद देवकोटा। लेखनाथ पौडेल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटालाई त्रिरत्न भनेर राखिन्छ। लेखनाथ, बालकृष्ण र लक्ष्मीप्रसाद, लेखनाथ, बालकृष्ण र लक्ष्मीप्रसाद है, लेबाल। त्यस्तै बानिरागिरी प्रज्ञा पुरस्कार, बानिरागिरी प्रज्ञा पुरस्कार 2081बाट सम्मानित प्राध्यापक डाक्टर रामकुमार पाण्डे, रामकुमार पाण्डे नेपाली साहित्यमा योगदान छ रामकुमार पाण्डेको, बानिरागिरी प्रज्ञा पुरस्कारबाट सम्मानित हुन्। त्यस्तै भैरव पुरस्कार, भैरव पुरस्कार 2081, भैरव पुरस्कार 2081बाट सम्मानित हास्यकार लक्ष्मण गामनागी, गामनागी। देउसी भैलो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा हरेक वर्ष गाई जात्राको दिन सिस्नो पानी नेपालले देउसी भैलो खेलाउँछ। त्यही देउसी भैलोको यिनी हटाउने मान्छे हुन्। भैरव वाङ्मय पुरस्कार, भैरव वाङ्मय पुरस्कार, भैरव वाङ्मय पुरस्कार 2081बाट सम्मानित ग्रामर गुरु चुडामणि गौतम मृत्यु भइसक्यो भनेर हामी चर्चा गरिसकेका थियौँ। भैरव वाङ्मय पुरस्कार। त्यस्तै वसुन्धरा श्री पुरस्कार, वसुन्धरा श्री पुरस्कार 2081 डाक्टर भेषबहादुर थापा परराष्ट्र विज्ञ हुन्। डाक्टर भेषबहादुर थापा परराष्ट्र विज्ञ हुन्। भेषबहादुर थापा पहिला परराष्ट्र सचिव पनि भएका अनि परराष्ट्र मन्त्री पनि भएका, राजदूत पनि भएका भेषबहादुर थापा। वसुन्धरा मानश्री, वसुन्धरा मानश्री पुरस्कार 2081 नेपालको पहिलो महिला राजदूत माथि गइसक्नुभयो बिन्देश्वरी शाह निधन भइसक्यो भनेर हामी चर्चा पनि गऱ्यौँ। निधन हुनुभन्दा अगाडि पाएको पुरस्कार हो बिन्देश्वरी शाह, बिन्देश्वरी शाह। वसुन्धरा मानश्री बिन्देश्वरी, वसुन्धरा श्री भेषबहादुर, भेष है पेटतिर छ। महामूर्ख 2081 भर्खरै घोषणा गरिएको छ। महामूर्ख 81 80 पनि ख्याल गर्नुपर्छ हजुरहरूले। महामूर्ख 2081 मध्य प्रदेशका सभामुख सतीश चन्द्र सिंह हो कि है, सतीश चन्द्र सिंह, सतीश चन्द्र सिंह। हरेक वर्ष मिथिला नाट्य समूहले जनकपुरमा कार्यक्रम घोषणा गरेर महामूर्ख पटमूर्ख भनेर घोषणा गर्छ। उसो भए महामूर्ख 2080, 2080 को हुन् त रामचन्द्र मण्डल, मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डललाई महामूर्ख 2080 घोषणा गरिएको छ। 81 र 80 दुईटै राख्ने है। त्यस्तै Times person of the year, Times person of the year, Times person of the year 2024 ख्याल गर्नुभएको छ। अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले, अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले Times person of the year 2024बाट सम्मानित भएका छन्। डोनाल्ड ट्रम्प अमेरिकाका 47औं राष्ट्रपति, टाइम्स म्यागजिनले हरेक वर्ष घोषणा गर्ने, अहिले डोनाल्ड ट्रम्प। बीबीसीका 100 उत्कृष्ट महिला, शक्तिशाली महिला, बीबीसीका 100 शक्तिशाली महिला, बीबीसीका 100 शक्तिशाली महिला, बीबीसीका 100 शक्तिशाली महिला 2024मा नेपालकी सिलसिला आचार्य, बागलुङकी सिलसिला आचार्यले पर्यावरणको क्षेत्रमा योगदान गर्छिन्। पर्यावरणको क्षेत्रमा अर्थात् हिमालमा थुप्रिएको फोहोरहरू सङ्कलन गरी व्यवस्थापन गर्न योगदान गरे बापत सिलसिला आचार्यलाई बीबीसीका 100 शक्तिशाली महिलाभित्र राखिएको छ 2024मा। युनेस्को शान्ति अवार्ड, युनेस्को शान्ति अवार्ड 2024, 2024 Antonio Luis Santos, Antonio Luis सान्तोसलाई प्रदान गरिएको छ। यिनी पोर्चुगलका पूर्व प्रधानमन्त्री हुन्। पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो लुइस सान्तोस, एन्टोनियो लुइस सान्तोसलाई युनेस्को शान्ति अवार्ड प्रदान गरिएको छ 2024। के छ ए त्यो के अरे अवार्ड, एउटा चलचित्र ओस्कार अवार्ड अनुरा भन्ने छ क्या होइन। ओस्कार अवार्ड 2025 पनि हेरौँ 24 पनि हेरौँ है। ओस्कार अवार्ड चलचित्रको क्षेत्रमा प्रदान गरिने 2025 97औं ओस्कार अवार्ड है, 97औं।
97औं ओस्कार अवार्ड 2025बाट सम्मानित चलचित्र हो अनोरा। अनोरा भन्ने चलचित्र। उसो भए नेपालबाट कुन चलचित्रले भाग लिएको थियो त? नेपालबाट भाग लिएको चलचित्र हो, नेपालबाट कुन चलचित्र भाग लिएको थियो? साम्बला। साम्बला 97 ओस्कार अवार्डमा नेपालबाट भाग लिएको चलचित्र साम्बला। हामीले पदक जित्ने त होइन, त्यो पनि ख्याल गर्दै। अब 96औं ओस्कार अवार्ड चलचित्र के अरे ओस्कार अवार्ड 2024 ओपनहाइमर। ओपनहाइमर, ओपनहाइमर 96 ओस्कार अवार्ड 2024बाट सम्मानित चलचित्र हो ओपनहाइमर। नेपालबाट कुन चलचित्रमा भाग लिएको थियो त? नेपालबाट भाग लिएको चलचित्र भन्ने हो हलकरा। हेर्नु त, 24मा हलकरा, 25मा साम्बाला। नेपालबाट भाग लिएको चलचित्र। त्यस्तै अर्को एउटा बेलायतको थियो पुरस्कार, बेलायतको एउटा पुरस्कार के अरे नेपालले पाएको फेरि सम्झिन्छु है। Whitley award, Whitley award, Whitley award बेलायतबाट प्रदान गर्ने पुरस्कार हो यो व्हिटली अवार्ड 2024। व्हिटली अवार्ड बेलायतबाट घोषणा गर्ने पुरस्कार हो। यो 50,000 पाउन्डको पुरस्कार हो। बेलायतले दिने वातावरणको क्षेत्रमा योगदान पुर्याउनेलाई दिइन्छ। व्हिटली अवार्ड 2024बाट सम्मानित नेपालका अझ कास्कीका राजु आचार्य। राजु आचार्य केसँग सम्बन्धित छन्? उल्लु विशेषज्ञ। विश्वबाट लोपोन्मुख हुन थालेको पन्छी उल्लु लाटो कोसेरोको संरक्षणमा यिनले विशेष योगदान गरे हुनाले यिनलाई उल्लु विशेषज्ञ बापतको व्हिटली अवार्ड 2024बाट सम्मान गरिएको छ। अब यो उल्लु विशेषज्ञ नेपालका को हुन्? बाँदर विशेषज्ञ मुकेश चालिसे भन्ने जस्तो उल्लु विशेषज्ञ राजु आचार्य पनि सधैँको लागि महत्त्वपूर्ण नाम भयो। त्यस्तै बारबारा एडम्स खोजी पत्रकारिता पुरस्कार, बारबारा एडम्स खोजी पत्रकारिता पुरस्कार यो नेपालबाटै दिने हो। खोजी पत्रकारिता पुरस्कार 2081 बारबारा एडम्स राजा त्रिभुवनको समयमा नेपालका हिमालहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन योगदान गरेकी बारबारा एडम्सको नामबाट खोजी पत्रकारिता पुरस्कार नेपालले स्थापना गरेको छ। यसको राशि 16 लाख छ। खोजमूलक पत्रकारितामा गरेको योगदान भन्दै नेपालका पत्रकार देवेन्द्र भट्टराई र मातृका दाहाल, देवेन्द्र भट्टराई र मातृका दाहाललाई संयुक्त रूपमा प्रदान गरिएको छ 16 लाख राशिको पुरस्कार। उनीहरूको योगदान के थियो र त्यस्तो खोजमूलक पत्रकारितामा? हेर्नु त, शीतल निवासको जग्गा, सरी ललिता निवासको जग्गा कुन कुन व्यक्ति, कर्मचारी र व्यापारीको हातमा कसरी पुग्यो त्यो कुरा खोजमूलक पत्रकारिता मार्फत बाहिर ल्याएका थिए। एउटा त्यो जग्गा काण्ड ललिता निवासको, अर्को हजुरको नेपालीलाई भुटानी शरणार्थी बनाएर कसरी बेचिरहेका थिए त नेपालबाट, त्यो कुरा कुन कुन कर्मचारी कुन कुन नेताको संलग्नता थियो त्यो कुरा पत्ता लगाउने व्यक्ति यी दुईटा हुन् पत्रकार। त्यसले गर्दा यिनीहरूलाई बारबारा एडम्स खोजी पत्रकारिता पुरस्कार 2081बाट सम्मान गरिएको छ। यसको राशि भनिहाले 16 लाखको संयुक्त रूपमा अहिले प्रदान गरिएको छ, 16 लाखको है। अनि यो वर्षको ब्याङ्कको पुरस्कार भन्छ ग्लोबल फाइनेन्स म्यानेजमेन्टको अनुसार बेस्ट ब्याङ्क अवार्ड, ग्लोबल फाइनेन्सका अनुसार बेस्ट ब्याङ्क अवार्ड, ग्लोबल फाइनेन्सका अनुसार best bank award, best bank award 2024बाट सम्मानित ब्याङ्क हो global IME bank. Best bank award ग्लोबल आइएमई ब्याङ्कले पाएको छ। Global IME bank, global IME bank, global IME ब्याङ्कलाई प्रदान गरेको छ भने bank of the year 2024, bank of the year, bank of the year 2024 Citizens International Bank, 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 Citizens International ब्याङ्कलाई प्रदान गरिएको छ। ब्याङ्क अफ the year 2024, 23को प्रभु थियो, 24को सिटिजन इन्टरनेसनल ब्याङ्क। अब नोबेल पुरस्कार, नोबेल पुरस्कार 2024, नोबेल पुरस्कार 2024, 24 र 23 दुईटै हेर्नु त, 24 पनि हेर्नु, 24 23 पनि हेर्नु है, 23 र 24 पनि हेर्नु है। नोबेल पुरस्कार, नोबेल पुरस्कार हेर्दा 2024 पनि हेर्नु, 2023 पनि हेर्नु है, किन 24 र 23 मा जताबाट पनि सोध्न सक्छ। नोबेल पुरस्कार त तिनवटा विधाभन्दा बढी फोकस गर्दिनँ। साहित्यतर्फ 2024मा कसले पाए? हान काङ, हान काङ कहाँ के हुन्? दक्षिण कोरिया, दक्षिण कोरियाकी हान काङलाई प्रदान गरियो। देश सोधिसकेका छ अस्ति क्वेसनमा। नोबेल साहित्य पुरस्कार निहोन हिन्याक्को, नोबेल साहित्य पुरस्कार निहोन हिन्याक्को भन्ने छ, जापानिज संस्था हो क्यारे होइन, निहोन हिन्याक्को जापानिज संस्था, यो पनि सोधिसकेका क्वेसन हो। निहोन हिन्याक्को जापानिज संस्था, जापानिज संस्था निहोन हिन्याक्को जापानिज संस्थालाई प्रदान गरियो। 2023 साहित्यतर्फ जोन फोसे, जोन फोसे नर्वेका हुन्, जोन फोसे नर्वेका हुन्, जोन फोसे नर्वेका हुन्। त्यस्तै सरी साहित्य शान्ति भन्छ, शान्ति निहोन हिन्याक्को, साहित्य हान काङ है शान्ति। अनि नोबेल शान्ति पुरस्कार 2023 के अरे इरानकी बोले इरानकी त नर्गिस, ए नर्गिस मोहम्मदी, इरानकी नर्गिस मोहम्मदी, नर्गिस मोहम्मदी इरानकी, इरानकी नर्गिस मोहम्मदी। साहित्य शान्ति 24 को हान काङ साहित्य दक्षिण कोरियाकी, साहित्य शान्तिमा निहोन हिन्याक्को जापानिज संस्था, साहित्यमा 2023 का जोन फोसे, सरी साहित्यमा 23 का जोन फोसे नर्वे, शान्तिमा 23 की नर्गिस मोहम्मदी इरान। अब अर्थशास्त्रलाई एउटा त्यस्तो फोकस गरिदिउँ है, अर्थशास्त्रमा तेस्रो है, अर्थशास्त्र, अर्थशास्त्रतर्फ 2024मा तिनजना दिएको छ नि त। सिमोन जोन्सन, सिमोन्स जोन्सन कहाँका हुन्? बेलायतका हुन्, बेलायतका। अनि ड्यारोन एसिमग भन्ने छन्, एसिमग टर्कीका हुन्, ड्यारोन एसिमग टर्की। अर्को जेम्स रबिन्सन, जेम्स रबिन्सन अमेरिका, तिनजनालाई संयुक्त रूपमा दिइसकेपछि अब यस्तो क्वेसन तलको मध्ये कसलाई प्रदान गरिएको छैन भन्ने क्वेसन हुन्छ है अर्थ तिनजना। अब यो त 24 का भयो, 23 को को हो त? 23 को त गत साल पनि म्याक्सिमम सोधेको क्वेसन हो अर्थशास्त्र, क्लाउडियो गोल्डिन अमेरिकाका, क्लाउडियो गोल्डिन अमेरिका। 6वटा विधामा दिन्छ, हामी जम्मा 3वटा विधालाई फोकस गर्यौँ। अब भौतिक शास्त्र, रसायन शास्त्र, चिकित्सा शास्त्र के के हो हेर्ने हो भने हेर्नु, नभए मेन चाहिँ हजुरले 3वटा विधालाई नछोड्नुहोस् भन्छु। अब यो 3वटालाई घोक्न गाह्रो हो भने SDG गराइदिनु न, सस्टेनेबल डेभलपमेन्ट गोल, दीर्घ विकासका लक्ष्यहरू, सिमोन्स, ड्यारोन, जेम्स, क्लाउडियो गोल्डिन एउटै नाम है। यसरी हजुरहरूले पुरस्कारको पाटोलाई यो पाठबाट ख्याल गर्नुहोला। ल, अब समसामयिकको घटना नजिक आएको माविलाई र अब अफिसरलाई पनि यसै गरी फोकस गरियो। अब निमाविलाई त फेरि पछि हामी चर्चा गरौँला, त्यो वरिपरि केही थप भयो भने यसपछिका थप भएका घटनाहरूलाई भोलिबाट हाम्रो निरन्तर नेपालको इतिहास, नेपालको धर्म संस्कृति लगायतका पाठहरू, अन्तर्राष्ट्रिय संस्थाको पाठहरू भोलिबाट जिकेमा निरन्तर जानेछ। माविको सर म्याडमहरूले विशेष गरी अहिलेसम्म घटना र।